मधेस केन्द्रित दलहरूसँग वार्ता गर्न प्रमुख तीन दलबाट वार्ता टोली गठन। टोलीमा तीनै दलका एक एकजनाको प्रतिनिधित्व रहने। भारतले गरेको अघोषित नाकाबन्दीका कारण राजधानीमा इन्धनको चरम अभाव, आवागमनदेखि चुल्होसम्म प्रभावित। नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरेको भन्दै विद्यार्थी संगठनहरूबाट भारतको विरोध, भारतीय दूतावास अगाडि प्रदर्शन। नाकाबन्दी अझै पनि जारी, कञ्चनपुरको गड्डा चौकी नाका पनि बन्द, विरोध भएपछि भैरवा सुनौली नाका केही खुकुलो। र मधेसका जायज माग पूरा गर्न सरकारलाई उपराष्ट्रपति झाको आग्रह, नेपाली मधेसीलाई भारतीय मूलको नठान्न भारतलाई एमाले नेता नेपालको चेतावनी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। आन्दोलनरत मधेस केन्द्रित दलहरूसँग वार्ता गर्न प्रमुख तीन दलले वार्ता टोली गठन गरेका छन्। बालुवाटारमा हिजो बसेको तीन दलको बैठकले तिनै दलबाट एक एकजना सदस्य रहने गरी वार्ता टोली गठन गरेको हो। बैठकपछि एमालेका वरिष्ठ नेता झलनाथ खनालले अघोषित नाकाबन्दी हटाउन र मधेस केन्द्रित दलसँग जायज माग सम्बोधनका लागि वार्ता टोली गठन गरेको जानकारी दिनुभयो। वरिष्ठ नेता खनालले मोर्चाका अधिकांश माग पूरा भइसकेकाले बाँकी माग पनि सम्बोधन गर्न आफूहरू तयार रहेको बताउनुभयो। वार्ता टोलीमा नेपाली कंग्रेसबाट वनमन्त्री महेश आचार्य र नेकपा एमालेबाट अग्नि खरेल र एकीकृत माओवादीबाट नारायण काजी श्रेष्ठ रहेका छन्। भारतले गरेको अघोषित नाकाबन्दीका कारण राजधानीमा इन्धनको चरम अभाव भएको छ। मधेस आन्दोलनका कारण असुरक्षा देखाउँदै भारतले विगत 6 दिनदेखि अघोषित रूपमा नाकाबन्दी गरेपछि नेपालमा इन्धन अभाव भएको हो। इन्धन अभावका कारण राजधानीका पेट्रोल पम्पहरूमा घुइँचो बढ्दै गएको छ। दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधनको लाइन बढेको छ। इन्धन अभावलाई व्यवस्थापन गर्न भन्दै सरकारले आइतबारबाट कोटा प्रणाली लागू गरेको थियो। अन्तर्राष्ट्रिय कानून मेच्दै भारतले अघोषित नाकाबन्दी गरेर नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरेको भन्दै विभिन्न विद्यार्थी संगठनहरूले विरोध सभा गरेका छन्। काठमाडौँस्थित भारतीय राजदूतावास अगाडि पुगेर विभिन्न 9वटा विद्यार्थी संगठनका नेताहरूले नेपालको आन्तरिक मामला नेपाली आफै मिलाउन सक्षम रहेको भन्दै हस्तक्षेप नगर्न चुनौती दिएका हुन्। अमृतराज काफ्लेको रिपोर्ट।
राष्ट्रिय झण्डासहित भारतीय दूतावास अघि पुगेका विद्यार्थीहरूले अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत भारतले अघोषित नाकाबन्दी गरेको भन्दै विरोध गरे। विभिन्न 9वटा विद्यार्थी संगठनका विद्यार्थीहरूले नेपालमा कस्तो संविधान बनाउने भन्ने विषय नेपालीको आफ्नै भएको भन्दै अनावश्यक हस्तक्षेप बन्द गर्न र नाकाबन्दी खोल्न माग गरेका थिए।
नेपाल स्वतन्त्र ढङ्गले आफ्ना अधिकारहरूलाई, आफ्नो हक अधिकारहरूलाई, आफूभित्रको सबै समस्याहरूलाई समाधान गर्नको निम्ति सक्षम छ। हामी वैदेशिक हस्तक्षेप चाहन्छौँ। हामी भन्न चाहन्छौँ कि हामी विदेशको राजनीतिमा प्रति पनि हामीले कुनै खालको इच्छा, कुनै खालको हस्तक्षेपको नीति हामीले गर्न चाहन्नौँ। हामी भन्न चाहन्छौँ कि आज नेपालको आन्तरिक समस्या भनेको नेपालको राजनीतिक दलहरूको र नेपालको आन्तरिक समस्या हो। यो सन्दर्भमा कुनै पनि राष्ट्रहरू जो महाशक्तिशाली आफूलाई ठान्दछन्, ती शक्तिशाली राष्ट्रहरूले च्याएको इच्छाको कुरा हामी यो नेपालभित्र किमार्थ पनि गर्न दिन चाहन्नौँ।
हामी असल छिमेकीहरूसँग असल सम्बन्ध स्थापना गर्न चाहन्छौँ। हामी सदियौँदेखिको नेपाली जनताको चाहना संविधान सभाबाट संविधान निर्माण गर्ने चाहना थियो। हामीले संविधान निर्माण गर्यौँ। भलै संविधान निर्माण गर्ने प्रक्रियामा हामीभित्र केही असन्तुष्टिहरू छन्, संविधान सभाभित्र र संविधान सभा बाहिर पनि असन्तुष्टिहरू थिए। हामीलाई त्यो कुरा थाहा छ। हामीले संविधान सभाबाट संविधान बनाएका छौँ र हाम्रा आन्तरिक असन्तुष्टिहरूलाई हल गर्नका लागि हाम्रा अगाडि चुनौतीहरू छन्।
त्यो आन्तरिक मामिला हामी हल गरेर जान्छौँ, त्यसका निम्ति हामी सक्षम छौँ।
उनीहरूले संविधानमा नमिलेका विषय नेपाली आफै मिलाउन सक्ने र नेपाल सार्वभौम मुलुक भएकाले हस्तक्षेप नगर्न भारतलाई चुनौती दिए। उनीहरूले भारतमा भइरहेको गोर्खाल्यान्ड खालिस्तानी आन्दोलन भारतको आन्तरिक मामिला भएकाले नेपालले केही नबोले पनि भारतले नेपालमाथि हस्तक्षेप गरेको बताए। उनीहरूले अन्तर्राष्ट्रिय कानून अनुसार पनि नाकाबन्दी लगाउन नपाउने भन्दै तत्काल नाकाबन्दी खोल्न माग गरेका थिए।
हामीले भनिरहेका छौँ, तिमी कूटनीतिक मर्यादाको पालना गर, तिमी आफ्ना पारमाणिक सन्धिहरूको पालना गर, अन्तर्राष्ट्रिय स्तरले जे जे मूल्य मान्यताहरू छन् तिमीले पालना गर। नेपाल एक सार्वभौम र स्वतन्त्र मुलुकको हिसाबले तिमीले हामीलाई व्यवहार गर, हामी त्यो अनुसार व्यवहार गर्न तयार छौँ।
केही मधेसवादी दलहरूको आन्दोलनको बहाना बनाएर त्यही आन्दोलनको जगमा टेकेर आज सिङ्गो नेपालको अस्तित्वलाई खतरामा पार्ने प्रयत्न भइराखेको छ।
विरोध प्रदर्शनमा एकीकृत नेकपा माओवादी सम्बद्ध अखिल क्रान्तिकारी, एमाले सम्बद्ध अनेरास ब्यू, वैद्य माओवादी सम्बद्ध अखिल क्रान्तिकारी र जनमोर्चा नेपाल सम्बद्ध अखिल छैठौं लगायतका विद्यार्थी नेताहरू सहभागी थिए। उनीहरूले भारतीय दूतावास घेर्न काठमाडौँ लैनचौर स्थित भारतीय दूतावास पुगे पनि प्रहरीले रोकेपछि करिब 500 मिटर वरै विरोध सभा गरेका थिए। काङ्ग्रेस निकटको नेपाल विद्यार्थी संघ भने विरोध कार्यक्रममा गएन। विद्यार्थी संगठनहरूले भारतले नेपालमा हस्तक्षेप गरेको बारे बुधबार संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयमा ज्ञापन पत्र बुझाउने पनि बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
विश्रामपछि नाकाबन्दी अझै पनि जारी। कञ्चनपुरको गड्डा चौकी नाका पनि बन्द। विरोध भएपछि भैरवा सुनौली नाका केही खुकुलो। मधेसका जायज माग पूरा गर्न सरकारलाई उपराष्ट्रपति झाको आग्रह र नेपाली मधेसीलाई भारतीय मूलको नठान्न भारतलाई एमाले नेता नेपालको चेतावनी। र ताइवानमा भारी वर्षापछि तुफानको प्रकोप, 3000 घर डुबानमा मालदिप्सका राष्ट्रपति अब्दुल कयुम सवारडुङ्गामा विस्फोट। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। मधेसी मोर्चाका नेता तथा कार्यकर्ताले भारतसँग सीमा जोडिएका भन्सार नाकामा 5 दिनदेखिको धरना तथा प्रदर्शन हिजो पनि जारी राखे। मोर्चाको विरोध र भारतीय पक्षको घोषित नाकाबन्दीका कारण वीरगञ्जको रक्सौल, विराटनगरको जोगबानी, झापाको मेचीनगर लगायतका प्रमुख नाकाबाट हिजो पनि मालवाहक सवारी साधन नेपाल आएनन्। आबिद हुसेनको रिपोर्ट।
भन्सार नाकामा नाकाबन्दी गर्दै आएका मोर्चाका कार्यकर्ताले नेपाल भारत सिमानामा धरना बसेर पाँचौं दिन पनि आवत जावत ठप्प पारेका हुन्। लगातार 45 दिनदेखिको बन्द, कर्फ्यू र सीमा नाका समेत ठप्प पारेपछि सवारी साधन र चालकहरू सडकमै अल्पत्र परेका छन्।
समस्या सारी है, खाने को नहीं मिल रहा, पानी भी नहीं मिल रहा और हर चीज़ की हमें समस्या है। कहीं पानी भरने जाते हैं वो भी मना करते हैं, मतलब कहीं अगर नहाने की है वो भी नहाने नहीं दिया जाता। मतलब हम लोग कैसे कितने दिन तक हिसाब से रहेंगे?
कैसे यहाँ कितना दिन बिताए?
10 दिन हो गया, अब हम लोगों की गाड़ियाँ खड़ी हैं, कस्टम नहीं पार हो पा रहा, जाम लगा पड़ा हुआ है, हम किस हिसाब से बाहर जाएं? मतलब हर चीज़ हमें सोचनी है ना, हमारे पास खाने का पैसा है, कोई हमें ये नहीं पूछता है कि किस हिसाब से तुम खड़े हो।
अनिश्चितकालीन बन्दको अवधि लम्बिँदै जाँदा वीरगञ्ज भन्सार राजस्व सङ्कलनमा समेत झन्डै 50% गिरावट आएको छ। बन्द अघि यस आर्थिक वर्षको लागि 1 खर्ब 3 अर्ब वार्षिक लक्ष्य लिएको वीरगञ्ज भन्सारले साउन मसान्तसम्म 100% लक्ष्य हासिल गर्दै आएको थियो। 7 गतेदेखि नाका ठप्प भएको र भारतबाट कुनै गाडी नेपाल भित्रन नसक्दा भदौ महिनामा 7 अर्ब 14 करोड राजस्व उठाउने लक्ष्य लिएको वीरगञ्ज भन्सारले 1 अर्ब 74 करोड मात्र उठाएको छ।
नाका ठप्प भइसकेपछि हाम्रो राजस्वमा निकै नै प्रभाव परेको छ। हामीलाई यो भदौ महिनामा 7 अर्ब 14 करोडको राजस्व लक्ष्य तोकिएको थियो। त्यसमध्ये हामीले 1 अर्ब 74 करोड मात्र असुल गर्न सफल भएका छौँ।
यता आन्दोलनमा रहेका मधेसवादी दलका नेताहरू भने अहिलेको आन्दोलनलाई आरपारको लडाईँ बताइरहेका छन्। आफूहरूले 40 दिनसम्म शान्तिपूर्ण आन्दोलन गर्दा पनि सरकारले कुनै सुनवाई नगरेपछि बाध्य भएर नाका बन्दी गराएको उनीहरूको भनाइ छ।
और मेची से महाकाली तक संपूर्ण मधेश का नाका हमने ठप किया है और काठमांडू का दाना पानी बंद किया है। और हम इस विश्वास के साथ बंद किया है कि अपनी पीड़ा अपने पर पीड़ा लेकर हमने आंदोलन किया, हमारी बात वहां नहीं पहुंची, अब वहां सिंह दरबार को पीड़ा पहुंचाया जाए।
लगातारको बन्द र हडतालले दैनिक ज्यालादारीमा काम गर्ने सर्वसाधारण बढी मारमा परेका छन् भने खुद्रा पसल तथा व्यवसायी पनि समस्यामा परेका छन्। तर पनि अधिकार प्राप्तिको लडाईँ भएकोले दुखै झेलेर पनि अधिकारका लागि दुःख भोग्न तयार रहेको सर्वसाधारणको भनाइ छ।
एने भी बहुत लागल बाटे, ओने भी बहुत लागल बाटे। लगातार 45 दिन तक ले मतलब आंदोलन चले आ रहल बाटे। ऐसे समस्या बहुत गंभीर बा जनता के। और यहाँ तक बा कि हमनी के आवाज अगर जनता सुनता देखता।
अति गरेको छ, जुन दमन गरेको छ, त्यसको कारणले यातायात सवारी साधन सबै ठप्प छ। सैकडौँ हजारौँ उतातिर गाडी त्यतिकै थन्किरहेछ, बोर्डर पारी पनि थन्किरहेछ। तिनीहरू कहाँ कहाँबाट आएका छन्? तिनीहरूको पैसा छैन, खानालाई बस्नलाई छैन।
अघोषित रूपमा भएको नाकाबन्दी लम्बिँदै जाँदा यहाँको जनजीवन अत्यन्तै कष्टकर बन्दै गएको छ। थप कष्टकर बन्न नदिन सरकारले मधेसवादी दलसँग सार्थक वार्ता गर्न अत्यन्तै जरुरी देखिएको छ। सगरमाथा टेलिभिजनका लागि आबिद हुसेन, पर्सा।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले नेपाली मधेसीलाई भारतीय मूलको नठान्न भारतलाई चेतावनी दिनुभएको छ। नेकपा एमाले प्रचार विभागले हिजो काठमाडौँमा गरेको कार्यक्रममा नेता नेपालले नेपालीलाई भारतीय नठान्न भारतलाई चेतावनी दिनुभएको हो। उहाँले सीमा क्षेत्रमा आपूर्ति व्यवस्था सहज पार्न पनि भारत सरकारलाई आग्रह गर्नुभयो। नेता नेपालले हालै जारी भएको संविधान विश्वमै लोकतान्त्रिक भएको दावी गर्नुभयो। मुलुकमा अब लोकतान्त्रिक गणतन्त्र र संघीयता संस्थागत भएको भन्दै उहाँले नयाँ संविधान नव नेपाल निर्माणमा कोसे ढुङ्गा साबित पनि हुने पनि दावी गर्नुभयो। अङ्गीकृत नागरिकता पाएकाहरूले प्रमुख पदमा जान पाउने व्यवस्था कुनै देशमा नभएको पनि दावी गर्नुभयो। कार्यक्रममा एमाले महासचिव ईश्वर पोखरेलले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न भारतलाई आग्रह गर्नुभयो। एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले संविधान जारी भएपछि उत्पन्न समस्या समाधान गर्न राजनैतिक दल र जनता एकताबद्ध हुनुपर्ने बताउनु भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानमा भारी वर्षापछि आएको तुफानका कारण 3000 घर डुबानमा परेका छन्। 209 किलोमिटर प्रति घण्टाको दरले आएको डुजुवान तुफानका कारण ताइवानका 3000 घर डुबेका हुन्। तीव्र गतिको आँधीका कारण हुन सक्ने सम्भावित मानवीय क्षति टार्न सरकारले हजारौं मानिसलाई सुरक्षित स्थानमा सारेको छ। आइतबार मात्रै करिब 3000 मानिसलाई त्यहाँको ग्रेन आइल्यान्ड र अर्किड आयरल्यान्डबाट सुरक्षित स्थानमा सारिएको छ भने करिब 4000 मानिसलाई सोमबार मात्रै पनि अन्यत्रै सारिएको बताइएको छ। आँधीका कारण त्यहाँका यातायात अवरुद्ध भएका छन् भने पोल ढलेकाले बिजुली आपूर्ति समेत अवरुद्ध बनेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। काभ्रेको बनेपामा भएको अन्तर कलेज बास्केटबलको उपाधि नेपाल प्रहरी स्कुल साँगाले जितेको छ। ज्ञानकुञ्ज शैक्षिक प्रतिष्ठानको आयोजनामा भएको प्रतियोगितामा प्रहरी स्कुल साँगाले 49 अङ्कका साथ आयोजक ज्ञानकुञ्ज कलेजलाई पराजित गर्दै उपाधि जितेको हो। ज्ञानकुञ्ज कलेजले 42 अङ्क ल्याएको थियो। खेलाडीहरूलाई प्रमुख जिल्ला अधिकारी अर्जुन शर्मा गुरागाई, प्रहरी उपरीक्षक पूजा सिंह, काभ्रे उद्योग वाणिज्य संघका अध्यक्ष सुरकृष्ण वैद्य लगायतले मेडल, ट्रफी, प्रमाणपत्र वितरण गरेका थिए। समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। मधेस केन्द्रित दलहरूसँग वार्ता गर्न प्रमुख तीन दलबाट वार्ता टोली गठन। टोलीमा तिनै दलका एक एकजनाको प्रतिनिधित्व रहने। भारतले गरेको अघोषित नाकाबन्दीका कारण राजधानीमा इन्धनको चरम अभाव, आवागमनदेखि चुल्होसम्म प्रभावित।
नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरेको भन्दै विद्यार्थी संगठनहरूबाट भारतको विरोध, भारतीय दूतावास अगाडि प्रदर्शन। नाकाबन्दी अझै पनि जारी, कञ्चनपुरको गड्डा चौकी नाका पनि बन्द, विरोध भएपछि भैरवा सुनौली नाका केही खुकुलो। र मधेसका जायज माग पूरा गर्न सरकारलाई उपराष्ट्रपति झाको आग्रह, नेपाली मधेसीलाई भारतीय मूलको नठान्न भारतलाई एमाले नेता नेपालको चेतावनी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।